आज फेरि नेपालकी एक छोरीले विश्वमाझ नेपालको नाम परिचित गराएकी छन्। यतिबेला फेरि नेपाल र नेपाली ती छोरीलाई लिएर गौरवान्वित हुने बेला आएको छ। रूपन्देहीमा जन्मिएकी तेरिया मगरले फेरि एकपटक नेपालीको शिर उँचो पारेकी छन्। हो, तिनै तेरिया जसले केही वर्ष अगाडि भारतको चर्चित reality show Dance India Dance जितेर चर्चा कमाएकी थिइन्। अब उनै तेरियाले अर्को रियालिटी सो पनि जितेकी छन्। यो खबर हामी तपाईमा सार्वजनिक गर्दैछौँ, किनकि तेरियाले कलर्स टेलिभिजनको चर्चित रियालिटी सो झलक दिखला जामा भारतका चर्चित सेलिब्रेटीहरूलाई पछि पार्दै उपाधि हात पारेकी हुन्। यो सोको प्रसारण शनिबार बेलुकी मात्र गरिनेछ र विश्वमाझका नेपालीले यो कुरा थाहा पाउनेछन्। तर तेरियाको यो खबर हामी तपाईलाई टेलिभिजनमा कार्यक्रम प्रस्तुत हुनुभन्दा एक दिन अगाडि नै सार्वजनिक गर्दैछौँ। यो चर्चित रियालिटी सोको सुटिङ शुक्रबार भएको छ भने यसको प्रसारण शनिबार मात्र हुनेछ। झलक दिखला जाको नवौं सिजनमा तेरियाले चर्चित डान्सर सलमान युसुफ खानलाई समेत पछि पारिन्, किनकि सलमान यो सोको एकदमै चर्चित प्रतिस्पर्धी थिए। उनले जित्छन् भन्ने अड्कल सुरुवातदेखि नै लगाइएको थियो। सलमान यो सोमा आएदेखि नै अन्य प्रतिस्पर्धीहरूले उनलाई सबैभन्दा ठुलो प्रतिस्पर्धी मानिरहेका थिए। कतिसम्म भने कतिपयले त सलमान यो सोमा अन्य प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नु हुँदैन र उनको लेभल नै अर्कै हो समेत भनिरहेका थिए। तर तिनै सलमानलाई तेरियाले पछि पार्दै ट्रफि जितिन्। केही दिन अगाडि काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै तेरियाको परिवार र आफन्तले उनलाई जिताउन अपिल गरेका थिए। आखिर त्यो अपिलले काम गरेको छ र तेरिया भारतकै चर्चित रियालिटी सो जित्दै फेरि नेपालीको शिर उँचो बनाउन सफल छिन्। नेपालीहरूको भोटले विश्वका चर्चित स्थानमा नेपालीहरूले उपाधि जितेका छन्, चाहे त्यो सीएनएन हिरो होस् या इन्डियन आइडियल नै किन नहोस्। आज फेरि तेरिया भारतको चर्चित सेलिब्रेटीहरूले सहभागिता जनाउने सो जितेर नेपालीको नाम भारतमा मात्र होइन विश्वभर परिचित गराउन सफल छिन्। र नेपालमा पनि थुप्रै यस्ता प्रतिभाहरू छन् जसले अवसर पाए भने विश्वका हरेक व्यक्तिलाई टक्कर दिन सक्छन् भन्ने पुष्टि उनले गरेकी छन्। अब एकछिन हामी तपाईलाई तेरियाकी आमा अनिता मगरले नेपाली रेडियो नेटवर्कसँग गरेको छोटो कुराकानीको अंश सुनाउँदैछौँ, जसले टेलिभिजनमै सार्वजनिक नभएको सो तेरियाले जितेकी हुन् भन्ने पुष्टि गर्दछ।
इन्डियाको एकदमै ठुलो कलाकारसँग प्रतिस्पर्धा गरेर पनि नानीले जित्यो र हाम्रो नेपालको नाम राख्न पाउँदा गर्वले मेरो छाती फुलेर आएको छ।
तेरियाकी आमाले नेपाली र नेपालको नाम छोरीले राख्न सकेको भन्दै खुसी जनाएकी छन्।
जे पनि मैले जति पनि गरेँ, नानीले जे पनि जति पनि गर्यो, आफ्नो नेपालको नाम र नेपालीको छोरी भनेर चिनाउन पाउँदा म एकदमै खुसी छु। एकदमै मेरो हर्षले मेरो आँसु पनि आयो।
तेरियाले कति भोट ल्याइन् भन्ने त अहिलेसम्म सार्वजनिक भएको छैन, तर अन्य दुई शक्तिशाली प्रतिस्पर्धीलाई उछिन्न उनले नेपालीको राम्रो साथ पाएकी छन्। देश तथा विदेशमा रहेका नेपालीले मोबाइल र अनलाइनबाट तेरियालाई भोट गरेका छन्। DID जितेपछि तेरियाको डिमान्ड विश्वमै भयो। उनी विश्वका विभिन्न चर्चित देशहरूमा पुगिन् र आफ्नो डान्स कला देखाइन्। तेरियालाई विश्वका विभिन्न देशहरूमा रहेका नेपालीहरूले कार्यक्रमका लागि बोलाएका थिए। अब तेरिया झनै ठुलो सेलिब्रेटी भएकी छन्। DID बनेपछि सेलाएको उनको माहौल फेरि पनि तातिएको छ। रूपन्देहीकी एक चेलीले आज विश्वमै आफ्नो नाम त राखेकी छिन् नै, नेपाल र नेपालीलाई पनि अर्को परिचय दिएकी छन्। भारतका चर्चित अनलाइनमा नेपालकी तेरिया भनेर खबर छापिएका छन्। यो भन्दा खुसीको कुरा नेपाल र नेपालीका लागि अरू के हुन सक्ला र? अब तेरियाले भारतका अन्य रियालिटी सोमा फेरि पनि अवसर पाउनेछिन्। उनको करियर त अगाडि बढ्यो बढ्यो, उनको प्रतिभाले नेपाललाई पनि फाइदा गर्नेछ। अब तेरियाको यो प्रतिभालाई नेपाल सरकारले नै अगाडि ल्याउन जरुरी छ। विदेशका ठूला ठूला प्रतिस्पर्धा नेपालीको साथले जिते पनि नेपाल सरकारको व्यवस्थाले गर्दा धेरै कलाकार हराएका उदाहरण हामीसँग छन्। तेरियाको हकमा भने यस्तो कुरा लागू हुनु हुँदैन, किनकि भारतका दुई चर्चित टेलिभिजन जी र कलर्सका दुई चर्चित सो जितेर तेरियाले आफ्नो प्रतिभा कुन लेभलको छ भनेर देखाइसकेकी छन्।
तेरिया नेपालीहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्ने छिन्, जसले DID little champs जितिन्, जसले धेरै बालबालिकालाई प्रेरणा दिने काम गर्यो। अहिले त उनले भारतका चर्चित सेलिब्रेटीहरूलाई नै झलक दिखला जाबाट हराएकी छन्। झलक दिखला जा सो जित्ने थुप्रै व्यक्तिहरू यस अगाडि सेलिब्रेटी बनेका छन्, सिरियलदेखि बलिउडमा समेत राम्रो अफर पाएका छन्। पक्कै पनि तेरियाले पनि त्यो अफर पाउनेछिन् र उनले नेपाल र नेपालीको नाम भने विश्वमा परिचित गराउन सक्नेछिन्। हामी त उनलाई बधाई नै दिन सक्छौँ। आज फेरि नेपालकी एक छोरीले विश्वमाझ नेपालको नाम परिचित गराएकी छन्। यतिबेला फेरि नेपाल र नेपाली ती छोरीलाई लिएर गौरवान्वित हुने बेला आएको छ। रूपन्देहीमा जन्मिएकी तेरिया मगरले फेरि एकपटक नेपालीको शिर उँचो पारेकी छन्। हो, तिनै तेरिया जसले केही वर्ष अगाडि भारतको चर्चित reality show Dance India Dance जितेर चर्चा कमाएकी थिइन्। अब उनै तेरियाले अर्को रियालिटी सो पनि जितेकी छन्। यो खबर हामी तपाईमा सार्वजनिक गर्दैछौँ, किनकि तेरियाले कलर्स टेलिभिजनको चर्चित रियालिटी सो झलक दिखला जामा भारतका चर्चित सेलिब्रेटीहरूलाई पछि पार्दै उपाधि हात पारेकी हुन्। यो सोको प्रसारण शनिबार बेलुकी मात्र गरिनेछ र विश्वमाझका नेपालीले यो कुरा थाहा पाउनेछन्। तर तेरियाको यो खबर हामी तपाईलाई टेलिभिजनमा कार्यक्रम प्रस्तुत हुनुभन्दा एक दिन अगाडि नै सार्वजनिक गर्दैछौँ। यो चर्चित रियालिटी सोको सुटिङ शुक्रबार भएको छ भने यसको प्रसारण शनिबार मात्र हुनेछ। झलक दिखला जाको नवौं सिजनमा तेरियाले चर्चित डान्सर सलमान युसुफ खानलाई समेत पछि पारिन्, किनकि सलमान यो सोको एकदमै चर्चित प्रतिस्पर्धी थिए। उनले जित्छन् भन्ने अड्कल सुरुवातदेखि नै लगाइएको थियो। सलमान यो सोमा आएदेखि नै अन्य प्रतिस्पर्धीहरूले उनलाई सबैभन्दा ठुलो प्रतिस्पर्धी मानिरहेका थिए। कतिसम्म भने कतिपयले त सलमान यो सोमा अन्य प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नु हुँदैन र उनको लेभल नै अर्कै हो समेत भनिरहेका थिए। तर तिनै सलमानलाई तेरियाले पछि पार्दै ट्रफि जितिन्। केही दिन अगाडि काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै तेरियाको परिवार र आफन्तले उनलाई जिताउन अपिल गरेका थिए। आखिर त्यो अपिलले काम गरेको छ र तेरिया भारतकै चर्चित रियालिटी सो जित्दै फेरि नेपालीको शिर उँचो बनाउन सफल छिन्। नेपालीहरूको भोटले विश्वका चर्चित स्थानमा नेपालीहरूले उपाधि जितेका छन्, चाहे त्यो CNN hero होस् या इन्डियन आइडियल नै किन नहोस्। आज फेरि तेरिया भारतको चर्चित सेलिब्रेटीहरूले सहभागिता जनाउने सो जितेर नेपालीको नाम भारतमा मात्र होइन विश्वभर परिचित गराउन सफल छिन्। र नेपालमा पनि थुप्रै यस्ता प्रतिभाहरू छन् जसले अवसर पाए भने विश्वका हरेक व्यक्तिलाई टक्कर दिन सक्छन् भन्ने पुष्टि उनले गरेकी छन्। अब एकछिन हामी तपाईलाई तेरियाकी आमा अनिता मगरले नेपाली रेडियो नेटवर्कसँग गरेको छोटो कुराकानीको अंश सुनाउँदैछौँ, जसले टेलिभिजनमै सार्वजनिक नभएको सो तेरियाले जितेकी हुन् भन्ने पुष्टि गर्दछ।
इन्डियाको एकदमै ठुलो कलाकारसँग प्रतिस्पर्धा गरेर पनि नानीले जित्यो र हाम्रो नेपालको नाम राख्न पाउँदा गर्वले मेरो छाती फुलेर आएको छ।
तेरियाकी आमाले नेपाली र नेपालको नाम छोरीले राख्न सकेको भन्दै खुसी जनाएकी छन्।
जे पनि मैले जति पनि गरेँ, नानीले जे पनि जति पनि गर्यो, आफ्नो नेपालको नाम र नेपालीको छोरी भनेर चिनाउन पाउँदा म एकदमै खुसी छु। एकदमै मेरो हर्षले मेरो आँसु पनि आयो।
तेरियाले कति भोट ल्याइन् भन्ने त अहिलेसम्म सार्वजनिक भएको छैन, तर अन्य दुई शक्तिशाली प्रतिस्पर्धीलाई उछिन्न उनले नेपालीको राम्रो साथ पाएकी छन्। देश तथा विदेशमा रहेका नेपालीले मोबाइल र अनलाइनबाट तेरियालाई भोट गरेका छन्। DID जितेपछि तेरियाको डिमान्ड विश्वमै भयो। उनी विश्वका विभिन्न चर्चित देशहरूमा पुगिन् र आफ्नो डान्स कला देखाइन्। तेरियालाई विश्वका विभिन्न देशहरूमा रहेका नेपालीहरूले कार्यक्रमका लागि बोलाएका थिए। अब तेरिया झनै ठुलो सेलिब्रेटी भएकी छन्। DID बनेपछि सेलाएको उनको माहौल फेरि पनि तातिएको छ। रूपन्देहीकी एक चेलीले आज विश्वमै आफ्नो नाम त राखेकी छिन् नै, नेपाल र नेपालीलाई पनि अर्को परिचय दिएकी छन्। भारतका चर्चित अनलाइनमा नेपालकी तेरिया भनेर खबर छापिएका छन्। यो भन्दा खुसीको कुरा नेपाल र नेपालीका लागि अरू के हुन सक्ला र? अब तेरियाले भारतका अन्य रियालिटी सोमा फेरि पनि अवसर पाउनेछिन्।
उनको करियर त अगाडि बढ्यो बढ्यो, उनको प्रतिभाले नेपाललाई पनि फाइदा गर्नेछ। अब तेरियाको यो प्रतिभालाई नेपाल सरकारले नै अगाडि ल्याउन जरुरी छ। विदेशका ठूला ठूला प्रतिस्पर्धा नेपालीको साथले जिते पनि नेपाल सरकारको व्यवस्थाले गर्दा धेरै कलाकार हराएका उदाहरण हामीसँग छन्। तेरियाको हकमा भने यस्तो कुरा लागू हुनु हुँदैन, किनकि भारतका दुई चर्चित टेलिभिजन जी र कलर्सका दुई चर्चित सो जितेर तेरियाले आफ्नो प्रतिभा कुन लेभलको छ भनेर देखाइसकेकी छन्। तेरिया नेपालीहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्ने छिन्, जसले DID little champs जितिन्, जसले धेरै बालबालिकालाई प्रेरणा दिने काम गर्यो। अहिले त उनले भारतका चर्चित सेलिब्रेटीहरूलाई नै झलक दिखला जाबाट हराएकी छन्। झलक दिखला जा सो जित्ने थुप्रै व्यक्तिहरू यस अगाडि सेलिब्रेटी बनेका छन्, सिरियलदेखि बलिउडमा समेत राम्रो अफर पाएका छन्। पक्कै पनि तेरियाले पनि त्यो अफर पाउनेछिन् र उनले नेपाल र नेपालीको नाम भने विश्वमा परिचित गराउन सक्नेछिन्। हामी त उनलाई बधाई नै दिन सक्छौँ।